भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपा सांसदहरूद्वारा विरोधसहित संसद बहिष्कार। सरकारले टालटुले समिति बनाएको जिकिर। कुलिङ पिरियड गडबडी प्रकरणको प्रतिवेदन सार्वजनिक। संसदीय समितिका सभापति र सचिवले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष, आफ्नो दोष नरहेको समिति सभापति खतिवड़ाको जिकिर। बहुविवाह सम्बन्धी प्रस्तावित कानूनप्रति देखिएको चिन्ता र चासोको सम्बोधन गरिने गृहमन्त्री लेखकको भनाई। विधेयक समितिले आवश्यक संशोधन गर्ने आश्वासन। भिसामा ओभरस्टे रोक्ने तयारीमा अमेरिका। विदेशी नागरिकहरूले अमेरिका जानुअघि 15,000 अमेरिकी डलरसम्मको जमानत रकम जम्मा गर्नुपर्ने शर्त। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा चर्च बोइज युनाइटेडको सहजित, हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। रासोपा र राप्रपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै संसद बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा भिजिट भिसा प्रकरण गम्भीर मानव तस्करीको विषय भएकाले छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै सदन बहिष्कार गरेका हुन्। त्यसअघि संसद बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा संसदीय दलका नेता विराज भक्त श्रेष्ठलाई बोल्न समय दिनुभएको थियो। श्रेष्ठले युवाहरू रोजगारी र शिक्षाका लागि अवसरका लागि विदेश जान बाध्य भए पनि भिजिट भिसाका नाममा भ्रष्टाचार हुनु जायज नभएको बताउनुभयो। उहाँले सबैको मिलेमतोमा भएको भ्रष्टाचारको अन्त्य गर्न संसदीय छानबिन माग गर्नुभयो। सरकारले बनाएको समिति टालटुले समिति मात्रै भएको उहाँको भनाइ छ।
फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ।
त्यस्तै राप्रपा सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणमा विरोध गर्नेमाथि प्रतिवाद गर्ने कंग्रेस सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। भिजिट भिसामा विदेश गएका नेपालीलाई सरकारले समेत कुनै वास्ता नगरेको भन्दै विदेशमा रोजगारी खोज्न जानेमाथि भ्रष्टाचार गर्नेमाथि छानबिन हुनुपर्ने उहाँले बताउनुभयो।
छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ।
सांसद सिंहले सदन बहिष्कार गर्दा राप्रपाले पाउने भत्ता समेत नलिएको जिकिर गर्नुभयो। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड प्रावधानमा भएको गडबडी छानबिन गर्ने संसदीय विशेष समितिले प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाकै निर्देशनमा दोषीहरूलाई उम्काउने प्रयास भएको आरोप लागेको छ। समितिले प्रतिवेदन मार्फत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई नैतिक जिम्मेवार किटान गर्दै मुख्य सचिव एकनारायण अर्याल सहितका उच्च पदस्थ कर्मचारीहरूले पद अनुकूलन आचरण नगरेको ठहर गरेपछि यस्तो आरोप लागेको हो। अमृत ढकालको रिपोर्ट।
संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड प्रावधानमा भएको गडबडीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिवेदन तयार पारेर मंगलबार सभामुख देवराज घिमिरेलाई बुझाएको छ। लामो समयसम्म चलेको छलफलपछि सोमबार रातभर बैठक बसेर मंगलबार बिहान 4 बजे सर्वसम्मत रूपमा प्रतिवेदन पारित गरिएको हो। समितिले प्रतिवेदनमा विधेयकको दफा 54 को उपदफा 4 मा उल्लेखित 2 वर्षीय कुलिङ अफ पिरियड प्रावधानलाई काट्ने गरी उपदफा 5 थपिएको कार्य नियतवश गरिएको ठहर गरेको छ। यस कार्यको मुख्य जिम्मेवारी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुरालाई तोकिएको छ। प्रतिवेदनले उनीहरूलाई राजनैतिक र नैतिक जिम्मेवार भएको किटान गरेको छ।
म सम्माननीय सभामुखज्यूलाई यो प्रतिवेदन पेश गर्न गइरहेको छु। प्रस्तुत विषयमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम प्रतिनिधि सभाबाट सम्वत 2082 असार 23 गते सङ्घीय निजामती सेवा विधेयक 2080 सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित यस समितिले सभाले प्रदान गरेको कार्यादेश बमोजिम छानबिन कार्य सम्पन्न गरी प्रस्तुत प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेका छौँ।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले भने प्रतिवेदनबारे राजनैतिक जिम्मेवारी दिने वा नैतिक जिम्मेवारी के लिने भन्ने स्पष्ट नभएको भन्दै पार्टी नेतृत्वसँग छलफल गरेर अन्तिम निर्णय लिने बताएका छन्। कुलिङ अफ पिरियड प्रावधानमा भएको गडबडीबारे छानबिन गर्न बनेको समितिलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत हस्तक्षेप गरेको खुलेको छ। गत साउनमा बसेको एमाले संसदीय दलको कार्यालयमा बसेको गोप्य बैठकमा काङ्ग्रेस र एमालेका प्रमुख सचेतकहरूले समितिका आफ्ना सदस्यहरूलाई दोषीको नाम प्रतिवेदनमा नसमेट्न निर्देशन दिएको विषय सार्वजनिक भएको छ। यसपछि समितिमा रहेका सदस्यहरूले अन्तिम प्रतिवेदन तयार गर्ने क्रममा विवादास्पद प्रावधानलाई हटाउने भाषा यथावत राखेका थिए। छानबिन समितिका सदस्यहरूले पनि प्रमुख राजनैतिक दलको दबावका कारण गर्न सक्नुपर्ने अनुसन्धान गर्न नसकिएको प्रतिक्रिया दिएका छन्।
हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ।
प्रतिवेदनमा मुख्य सचिव एकनारायण अर्याल, संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्त, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव उदय र सापकोटा, प्रधानमन्त्री कार्यालयका सचिव फणिन्द्र गौतम लगायत उच्च पदस्थ कर्मचारीहरूलाई पनि सोधपुछ गरिएको थियो। तर प्रतिवेदनमा उनीहरूको नाम स्पष्ट रूपमा किटान गरिएको छैन। समितिले यी पदाधिकारीहरूले पद अनुकूल आचरण नगरेको निष्कर्ष निकालेको छ। मुख्य सचिव अर्यालमाथि सुरुदेखि नै कुलिङ अफ पिरियडको विरोध गर्ने, नेताहरूको घर दैलो गर्दै प्रावधान हटाउन दबाब दिने र सरकारी स्रोत प्रयोग गरेर पूर्व सचिव मार्फत अभियान सञ्चालन गर्ने गरेको आरोप लागेको छ। प्रतिवेदनले यस्तो गतिविधिलाई पद अनुकूल आचरण नभएको भनेर व्याख्या गरेको छ। यस्तै अन्य सचिव र सहसचिवहरूले पनि प्रतिवेदन तयार गर्ने क्रममा प्रतिक्रिया अनुसार जिम्मेवारी निर्वाह नगरेको र अन्तिम प्रतिवेदनमा दोषीको नाम हटाउने प्रयास गरेको उल्लेख गरिएको छ। संसदीय विशेष छानबिन समितिको निष्कर्ष अनुसार कुलिङ अफ पिरियड प्रावधान निष्कर्ष हुने गरी भाषा राख्न राजनैतिक र प्रशासनिक दुवै तवरबाट मिले महत्व गरिएको छ। काङ्ग्रेस एमालेको शीर्ष नेतृत्वको सहमतिमा भएको यो हस्तक्षेपले विधेयकको उद्देश्य नै कमजोर बनाएको समितिको बुझाइ छ।
संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेको छ। मंगलबार बसेको बैठकमा समितिका सभापति जीवन परियारले संसदीय छानबिन विशेष समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदनमा विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकाले कानुनी तादात्म्यता नमिलेको देखिएको उल्लेख छ। त्यसैगरी कुलिङ पिरियडमा भएको गडबडीमा गम्भीर त्रुटि भएको देखिएको समितिको निष्कर्ष रहेको सभापति परियारले बताउनुभयो। यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारबाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष रहेको परियारले बताउनुभयो। उहाँले जवाफदेहिता र सहमति सुनिश्चित गर्न अन्तिम प्रतिवेदनमा समितिका सबै सदस्यहरूको हस्ताक्षर अनिवार्य गर्ने सुझाव दिएको उल्लेख गर्नुभयो।
अथवा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ।
त्यस्तै परियारले सभाका नियमावलीमा समितिका सचिवको काम, कर्तव्य र अधिकारबारे स्पष्ट उल्लेख गर्नुपर्ने, सचिवालयको क्षमता सुदृढीकरण गरी भूमिकालाई प्रभावकारी बनाउने, पुनरावलोकनका लागि विशेषज्ञ विज्ञहरू सहितको उच्चस्तरीय अध्ययन समिति वा कार्यदल गठन गरी त्यसका आधारमा विद्यमान व्यवस्थामा सुधार गर्ने लगायतका सुझाव समेत दिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ अफ पिरियडमा भएको छेडखानीमा आफ्नो कुनै दोष नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै खतिवड़ाले संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनमा समेत आफ्नो दोष रहेको कहीँ कतै नरहेको उल्लेख गर्नुभयो। नैतिकताका आधारमा राजीनामा दिनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा खतिवड़ाले दोष देखिए कारबाही भोग्छु भनेर सुरुदेखि नै भनिरहेको बताउनुभयो। कुलिङ पिरियड रहनुपर्छ भन्नेमा आफू निरन्तर रहेको भन्दै उहाँले राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा रहेको धारणा राख्नुभयो।
कसको उल्लेख गरेको छ त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवड़ाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
उहाँले आफूले कुलिङ पिरियड सहितको व्यवस्था सहितको प्रतिवेदनमा हस्ताक्षर गरेर पठाएको उल्लेख गर्दै कहाँ गल्ती भयो भनेर आफ्नै अनुरोधमा छानबिन भएको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानीमा राज्य व्यवस्था समितिका सभापतिको कार्यशैली रहस्यमय देखिएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी संघको भेटमा सापकोटाले कुलिङ पिरियडका विषयमा छानबिन गर्ने क्रममा सरकारवालासँग छलफल गर्दा समितिका सभापति रामहरि खतिवड़ाको कार्यशैली रहस्यमय देखिएको बताउनु भएको हो। सभापतिले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको छानबिन समितिको ठहर रहेकाले नैतिकता भए राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। सांसद सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानी नियतजन्य रूपमा गरिएको कमजोरी भएको धारणा राख्नुभयो।
को सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
उहाँले कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेवारी लिनुपर्ने र नैतिक रूपमा गल्ती स्वीकार गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्त्यौलाले कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी संघको भेटमा बर्त्यौलाले संसदीय गतिविधिमा संलग्न रहने व्यक्तिहरूलाई थप जिम्मेवार बनाउन समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको हो। उहाँले समितिको मुख्य जिम्मेवारीमा रहेका व्यक्तिले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न नसकेकाले त्रुटि देखिएको र छानबिन समिति नै गठन गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सबै गम्भीर र जिम्मेवार हुनुपर्ने देखिएको उहाँले बताउनुभयो।
समस्या हो। विशेष गरी अझै भन्ने हो भने राज्य व्यवस्था समितिमा रहेका साथीहरूले जुन महत्त्वका साथ विषयवस्तुलाई बुझेर निष्कर्षमा पुर्याउँदाखेरि जसरी उहाँहरूले आफ्नो जिम्मेवारपूर्ण ढङ्गको भूमिका निर्वाह गर्नुपर्थ्यो, हरेक सदस्यको पनि यसमा भूमिका हुन्छ। त्यो हरेक सदस्यले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा पनि काहीँ न काहीँ यो समितिको रिपोर्टले बोल्छ। त्यसकारण हरेक पार्लियामेन्ट्री कमिटीका 10वटै समितिहरूले विशेष गरी कानुन निर्माणमा खेल्नुपर्ने भूमिका यो पाटोलाई होसियारीपूर्वक अगाडि बढ्नुपर्ने समितिको निष्कर्षलाई संसदले दृढताका साथ त्यसलाई ग्रहण गर्छ, बोक्छ, सुझावहरूलाई अगाडि बढ्ने कुरामा सिङ्गो हाउस चाहिँ प्रतिबद्ध भएर लाग्छ।
उहाँले सरकारवाला निकायमा बसेका व्यक्तिले जवाफदेही ढंगले काम गर्नुपर्छ भन्ने महसुस गराउनुलाई सकारात्मक ढंगले लिनुपर्ने धारणा राख्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्धारित समय अघि नै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले संगठित र सघन प्रयास जारी राखेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदले राख्नु भएको प्रश्नको जवाफ दिनुहुँदै अर्थमन्त्री पौडेलले ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080 ले विभिन्न 19वटा ऐनलाई संशोधन गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन तथा कार्य योजनाहरू दराजमा थन्काउन भन्दै कार्यान्वयन र सार्थक नतिजा प्राप्तिका लागि तयार पारेको बताउनुभयो। मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत यस्तो सूचीमा पर्न नदिने गरी प्रभावकारी कार्यान्वयनको सुनिश्चितताका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरी कार्यान्वयनमा आगेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने वस्तु व्यावसायिकलाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको पनि सदनलाई जानकारी गराउनुभयो।
अवधिभरका लागि चारवटा कार्यान्वयन संयन्त्रहरू गठन गरी समन्वय, सहजीकरण, अनुगमन र निर्देशन सम्बन्धी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, मेरो विश्वास छ नेपाल हाम्रा यी सङ्गठित र सघन प्रयासहरूको परिणामस्वरूप निर्धारित समय अगावै हामी चाहिँ ग्रे लिस्टबाट बाहिर निस्कनेछौँ। धन्यवाद।
त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशिका 2082 कार्यान्वयनमा रहेको उहाँले बताउनुभयो। सरकारले अरुण तेस्रो जलविद्युत परियोजना विकासका लागि विकासकर्ता कम्पनी र लगानी बोर्डबीच भएको सम्झौता अनुसार प्रोजेक्ट रिभ्यू प्यानल गठन गर्ने र सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा साउन 18 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले तेस्रो जलविद्युत परियोजना विकासका लागि भएको सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद नेउपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल गठन गर्ने र सम्झौता स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्तामा रहेका एमसीए नेपालको काम गर्ने निर्माणमा सेवा कम्पनीको फन्डबाट आर्जित आयमा आयकर छुट दिने निर्णय गरेको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवा शर्त र अन्य सुविधा तोक्ने निर्णय समेत गरेको प्रवक्ता गुरुङले बताउनुभयो। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
लगानी बोर्ड भनौँ, नेपाल सरकार तर्फबाट लगानी बोर्ड बीच भएको परियोजना विकास सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद नेउपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल PRP गठन गर्ने र PRP agreement स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट उक्त PRP एग्रिमेन्टमा हस्ताक्षर गर्ने अख्तियारी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई प्रदान गर्ने निर्णय गरेको छ। नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्ता रहेका एमसिए नेपालको काम गर्ने निर्माण वा सेवा प्रदायक कम्पनीको एमसिसी फन्डिङ नेपालको योगदान समेतबाट आर्जित आयमा आय वर्ष 2082-83, यो आर्थिक वर्ष भने होला, आय वर्ष 2082-83 आय वर्षको लागि आर्थिक ऐन 2082 को दफा 18 को उपदफा 1 बमोजिम आयकर छुट दिने। यसरी दिएको छुटको जानकारी नेपाल राजपत्रमा प्रकाशन गरी सार्वजनिक गर्ने निर्णय गरेको छ।
मन्त्रिपरिषदले बालविवाह अन्त्यको लागि राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्य योजना 2082, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पाँचौं संशोधन नियमावली 2082 स्वीकृत गरेको छ भने युवा तथा साना व्यवसायी रोजगार कोषको उपाध्यक्षमा अनिल राज पौडेललाई नियुक्त गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बहुविवाह सम्बन्धी प्रस्तावित कानूनप्रति देखिएको चिन्ता र चासोको सम्बोधन गरिने गृहमन्त्री लेखकको भनाई, विधेयक समितिले आवश्यक संशोधन गर्ने आश्वासन। भिसामा ओभरस्टे रोक्ने तयारीमा अमेरिका, विदेशी नागरिकहरूले अमेरिका जानुअघि 15,000 अमेरिकी डलरसम्मको जमानत रकम जम्मा गर्नुपर्ने शर्त। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा चर्च बोइज युनाइटेडको सहज जित, हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अहिले बहुविवाह सम्बन्धी प्रस्तावित कानूनको निकै चर्चा छ। केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने गरी कानून बनाउन प्रस्ताव गरिएको सत्य हो। यस सन्दर्भमा सरकारले बहुविवाहलाई प्रश्रय दिने गरी कानून ल्याउन लागेको आरोप पनि लागेको छ। गृहमन्त्री रमेश लेखकले अहिले भइरहेका चर्चा, चासो र चिन्ता सम्बोधन गरेर मन्त्री परिषदको विधेयक समितिले मुलुकी अपराध संहितामा आवश्यक संशोधन हुने स्पष्ट पारेका छन्। मंगलबार मन्त्री परिषद सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको विधेयक समितिको बैठकपछि गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। एक रिपोर्ट।
बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिवानाको मुल्तवी माफी परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने देखिएकाले विधेयक समिति भित्रैबाट उपसमिति बनाइएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। विधेयक समितिका संयोजक समेत रहेका मन्त्री लेखकले कुनै पनि सजायको माफी, मुल्तवी अथवा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखिएको जानकारी दिए।
आजको बैठकले हामी के निष्कर्षमा पुग्यौँ भने यो बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिमानाको मुल्तवी माफी र परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले हामीले विधेयक समितिमै एउटा उपसमिति बनायौँ र त्यो उपसमितिले सम्बन्धित मन्त्रालयहरूको पनि राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई हामीले संशोधन परिमार्जन गरेर यसलाई अगाडि बढाउँछौँ।
बैठकमा समितिमा मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानून गरी 5वटा विधेयकमा संशोधन प्रस्ताव प्रस्तुत भएको जानकारी मन्त्री लेखकले दिए। उपसमितिले सम्बन्धित मन्त्रालयहरूको राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई संशोधन परिमार्जन गरेर अगाडि बढाउने उनले बताए।
आज मन्त्री परिषदको विधेयक समितिको बैठक हामी बस्यौँ। विधेयक समितिमा मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन 5वटा विधेयकमा संशोधनको प्रस्ताव प्रस्तुत भएको छ।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाह सम्बन्धी बाहिर चर्चामा आएका विषयमा उपसमितिले छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने बताए। विवाहको उमेरको सन्दर्भमा सर्वोच्च अदालतले गरेको आदेश र सरोकारवालासँगको छलफलपछि आवश्यक व्यवस्था गरिने उनको भनाइ छ।
अहिलेलाई उपसमितिसम्म गयो, उपसमितिले गरेपछि प्रतिनिधि सभामा गएपछि त्यहाँ पनि मान्यजीहरूले अथवा अप्पर हाउसमा गएपछि त्यहाँ पनि मान्यजीहरूले संशोधन हान्नु होला।
उपसमितिले हेर्ने भयो, त्यसपछि हुने भयो।
धन्यवाद।
उमेरको कुरो पनि हेरफेर गर्ने तयारी हो तपाईँहरूको? कति राख्दा उचित हुन्छ भन्ने लागेको विवाहको उमेर?
उमेरको सम्बन्धमा पनि सुप्रिम कोर्टले एउटा फैसला गरेको अवस्था छ। कानुन न्याय तथा मानव अधिकार समितिका मान्य सांसदजीहरूले पनि अब यो कारागारमा र थुनुवा कैदीहरूको अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्नुभएको छ। हामीले उमेर घटाएका छैनौँ। उमेरमा 18 र 20 को बिचमा हुने विवाहको सम्बन्धमा अलग गर्ने, गार्जियनसँग जिम्मा लगाउने भन्ने व्यवस्था गरेका छौँ। सजायको हकमा यो रेप मुद्दा, शरीरबन्धक मुद्दा, अपहरण मुद्दा लाग्ने गरेको अवस्थामा चाहिँ आर्थिक दण्डको व्यवस्था गरेका छौँ। उपसमितिले के गर्छ त्यसपछि मान्यज्यूहरूले जे गर्नुहुन्छ त्यही प्रतिनिधि सभा र अप्पर हाउसमा राष्ट्रिय सभाका सांसदजीहरूले जे गर्नुहुन्छ त्यही पास हुने हो।
मुलुकी अपराध संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन लगायतका विषयमा छलफलका लागि मन्त्री लेखकले विधेयक समितिको बैठक बोलाएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन दिँदै आएका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको 3 हप्ता बितिसक्दा पनि प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिएका छैनन्। समर्थन फिर्तासँगै उत्पन्न संवैधानिक दायित्वप्रति व्यवस्था गर्दै प्रधानमन्त्री ओली विदेश भ्रमणमा निस्कनु सत्तारूढ दलकै केही सांसदले प्रश्न उठाउन थालेका छन्। संविधानको धारा सघेको स्पष्ट व्यवस्था हुँदाहुँदै प्रधानमन्त्रीको मौनता र सत्ता टिकाइराख्ने प्रयासप्रति विपक्षीले कडा आलोचना गरेका छन्। संसद सचिवालयले विश्वासको मतबारे कुनै प्रक्रिया सुरु नभएको पुष्टि गरिसकेको छ भने ओली नेतृत्वको सरकार नैतिक र वैधानिक सङ्कटतर्फ अघि बढेको विश्लेषण सुरु भएको छ। एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको वर्तमान सरकार संविधानको मर्म र विधिको शासनको कठोर परीक्षा झेलिरहेको छ। सत्तामा टेको दिइरहेका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको 3 साता बितिसक्दा पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयत्न गरेका छैनन्। संविधानको धारा 100 को उपधारा 2 बमोजिम समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। कांग्रेसको समर्थन देखाएर ओलीले संसदको बहुमत कायम रहेको बहाना गर्नु एक हदसम्म राजनैतिक खेल हुन सक्छ, तर संविधानले व्यवस्था गरेको बाटो नहिँड्नु भनेको सिधै कानूनको उपहास गर्नु हो। सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्री ओलीको उदासीनतालाई प्रश्न उठाउन थालेका छन् भने कांग्रेसभित्रको शेखर गगन पक्ष सक्रिय भएर ओलीलाई विस्थापित गर्न रणनीति बनाउन थालेको छ। प्रधानमन्त्री प्रतिनिधित्व गर्ने दलको विभाजन र सत्ता गठबन्धनमा रहेका दलहरूको समर्थन फिर्ता भएको अवस्थामा संसदमा विश्वासको मत लिने बाध्यता हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर ओलीले यो बाध्यतालाई गम्भीरतापूर्वक नलिनु, शेरबहादुर देउबा नेतृत्वको कांग्रेसको मौन समर्थनले राजनैतिक असमर्थता र गुटगत स्वार्थलाई उजागर गरेको छ। देउबाको ओलीप्रतिको मौन समर्थनलाई शेखर कोइराला पक्षले खुलेर अस्वीकार गरिरहँदा कांग्रेसभित्र आन्तरिक द्वन्द्व झन चर्किँदै गएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले 5 पटक विश्वासको मत लिँदा पनि संसदीय अभ्यासलाई अपमानित गरेनन्। ओलीले भने दुई दलको समर्थन गुमाएपछि पनि संसदको सामना गर्न डराएका छन्, जुन लोकतान्त्रिक मूल्य र अभ्यासको उपहास हो। संसद सचिवालयमा जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी दुवैले समर्थन फिर्ता गरेको सूचना विधिपूर्वक पुगेको छ, तर त्यसको कुनै संवैधानिक जवाफ सरकारले दिन नसक्नु प्रधानमन्त्रीको शक्ति मोह हो कि कानुनी अज्ञानता, यो बहसको विषय बनेको छ। संविधानको डम्फो पिटेर सरकार गठन गर्नेहरूले अन्तत त्यसको पालना गर्न सक्दैनन् भने त्यो राज्यको असफलता हो। विपक्षी दलहरू सरकार असफल रहेको, भ्रष्टाचारको जालो बुन्दै कानुनी प्रक्रियालाई बन्धक बनाएको आरोप लगाइरहेका छन्। ओली नेतृत्वको सरकार गठन भएदेखि नै भ्रष्टाचारको फाइलहरू बन्द गर्न र अनुसन्धानलाई निष्क्रिय तुल्याउन रणनीति बनाएको भन्ने आरोप गम्भीर छन्। योग्य र सक्षम कर्मचारीलाई प्रोत्साहन गर्नुको सट्टा धम्क्याउने, कारवाही गर्ने, सरुवा गर्ने जस्ता गतिविधिले ओली सरकारको असंवेदनशीलता उजागर गर्छ। शासन भनेको डरको माध्यमबाट चलाउने प्रक्रिया होइन, जवाफदेहिताको अभ्यास हो। तर अहिलेको शासन अभ्यासमा जसको लाठी उसको भैँसीको प्रवृत्ति बलियो देखिन्छ। संसदमा विधेयक पारित गर्न पनि कांग्रेसभित्रको मत एकता नहुनु आन्तरिक गुटगत राजनीति र असहमति झल्काउँछ। शेखर कोइरालाले ओलीको सत्ता हस्तान्तरणको बाचा विश्वास गर्न नसक्नु, देउबाको निर्णयमा असहमति जनाउनु अनि भित्रभित्रै ओलीलाई विस्थापित गर्न चेष्टा गर्नु, यी सबै राजनैतिक पृष्ठभूमिमा गहिरो द्वन्द्वको संकेत हुन्। यस्तो अवस्था लोकतन्त्रका लागि खतराको संकेत हो, जहाँ सत्ताको स्थायित्व भन्दा पनि गुटगत प्रभावकारिता प्राथमिकतामा राखिन्छ। 2080 फागुन 21मा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग गठबन्धन गरेपछि विश्वासको मत लिनुपर्ने बाध्यता स्वीकार्दै 5 पटक संसदमा मतदानमा उत्रिए। ओलीले भने त्यही संसदीय अभ्यास र नैतिक जिम्मेवारीबाट पछि हट्नु कार्यपालिका र व्यवस्थापिका बीचको संवैधानिक सन्तुलनमा चोट पुर्याउनु हो। ओलीको यो मनस्थिति दैलोमा ढुङ्गा भित्रका गाई मर्ने अवस्था सिर्जना गर्ने दिशामा गइरहेको देखिन्छ। मन्त्री परिषदले तलब निर्धारणको अधिकार पाउँदा देखिएको अराजकता, संसदमा विधेयक पारित गराउने बेला अवरोध सिर्जना हुनु र सरकारको निरन्तरता जोगाउन कानून नै व्यवस्था गर्नु, यी सबैले नेपालमा कार्यपालिकाको निरङ्कुशता र संसदप्रतिको अनादर गहिरिँदै गएको चित्रण गर्छ। यस्ता क्रियाकलापले जनता र जनप्रतिनिधि बीचको सम्बन्ध कमजोर बनाउँछ अनि सरकारप्रतिको विश्वासको क्षय गराउँछ। 2079 देखि 81 सम्मको सत्ता समीकरण, सरकार निर्माण र विघटनको श्रृङ्खला हेर्दा स्पष्ट हुन्छ नेपाली राजनीति अहिले गम्भीर दिशाविहीनतामा छ। आज ओलीले विश्वासको मत नलिए पनि भोलिका दिनहरूमा यस्ता कार्यले लोकतान्त्रिक सङ्कटलाई अझ घनीभूत बनाउने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेतृत्व परिवर्तन, विशेष महाधिवेशन र पार्टी सुदृढीकरणको माग गर्दै आएका नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा कमजोर बन्दै गएका छन्। उपमहासचिव शर्मा सार्वजनिक रूपमै अध्यक्ष पुष्पकमल दाहालको चर्को आलोचना गर्दै आएका छन्। नेतृत्व विरुद्ध दिएको अभिव्यक्तिबारे शर्मालाई कारवाही गर्नुपर्ने भन्दै नेताहरूले नेतृत्वलाई दबाव समेत दिएका थिए। यद्यपि पार्टी अध्यक्षले शर्मामाथि अनुशासनको डण्डा नचलाई विवाद साम्य रहेका छन्, तर बैठकले नेतृत्वको आलोचना र गुटबन्दीमा अंकुश लगाउने निर्णय गरेसँगै अध्यक्ष दाहाल शक्तिशाली भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेतृत्व परिवर्तनको प्रस्तावसहित नेकपा माओवादी केन्द्रभित्र नेतृत्वका विरुद्ध चर्को टिप्पणी गर्दै आएका उपमहासचिव जनार्दन शर्मा कमजोर बन्दै गएका छन्। गत वर्ष साउनमा बसेको पार्टीको स्थायी कमिटी बैठकमा नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको मागसहित शर्माले लिखित प्रस्ताव पेश गरेका थिए। त्यति बेलैदेखि पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव शर्माबीच शक्ति सङ्घर्ष सुरु भएको थियो। जनार्दनको प्रस्तावले पार्टीमा तहल्का मच्याएको थियो। पार्टीभित्र अल्पमतमा भए पनि पार्टीको ठूलो संख्याले उनलाई समर्थन गरेको थियो। अध्यक्षले समेत उनको मागलाई समेट्ने प्रतिबद्धता गरेका थिए। गत शुक्रबारको स्थायी कमिटी बैठकमा आइपुग्दासम्म शर्माले आफ्नो पक्षमा समर्थन बढेको अपेक्षा गरेका थिए, तर बैठकमा उपमहासचिव शर्मा एक्लो जस्तै भए। पार्टीका सचिव राम कार्की र स्थायी कमिटी सदस्यहरू अञ्जना विशंखे, परशुराम तामाङ बाहेक बैठकमा बहुमत सदस्यहरू शर्माको विरुद्धमा उभिए। सार्वजनिक रूपमा नेतृत्वको आलोचना गर्दै हिँडेको भन्दै कारवाही गर्न नेताहरूले नेतृत्वलाई दबाव समेत दिएका थिए। कतिपयले त उनी कोबाट परिचालित भएको भनेर प्रश्न समेत तेर्स्याएका थिए। जनार्दनले साउन 6 गते एक कार्यक्रममा बोल्दै पार्टी अध्यक्ष दाहाललाई समेत भ्रष्टाचारीको ट्याग भिराइदिएका थिए। उनले दिएको अभिव्यक्तिमा आत्मआलोचना गर्नुपर्ने नेताहरूको माग छ। उनलाई आत्मआलोचना गर्न 2 महिनाको समय दिएको छ।
प्रभावकरको विषयमा चाहिँ छलफल धेरै खुला, सिधा, स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो। उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर के कुरा समझदारी भएको छ भने त्यस विषयमा फेरि उच्च जनवादी वातावरणमा असाध्यै कमरेडली भावनाका साथ छलफल गर्दै जाने, कमिटीमा छलफल गर्दै जाने कुरा पनि भएको छ। उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएछ।
जनार्दनले बैठकमा विशेष महाधिवेशनको माग गर्दै आफू आत्मआलोचना गर्न तयार रहेको तर नेतृत्व पनि आत्मआलोचना गर्न तयार हुनुपर्ने बताएका छन्। त्यसो त नेतृत्वका विरुद्ध सार्वजनिक रूपमै कडा टिप्पणी दिएका शर्मा विरुद्ध अध्यक्ष दाहालले बैठकमा अनुशासनको डण्डा चलाउने धेरैले अनुमान गरेका थिए, तर दाहालले शर्मालाई विधिका कुरा गर्नेहरूले बोलीमा लगाम लगाउनु पर्ने भन्दै नेतृत्वलाई खुइल्याउने काम बन्द गर्न सचेत मात्र गराए। त्यसो त बैठकले नेतृत्वको आलोचना र गुटबन्दीमा अंकुश लगाउने निर्णय गरेसँगै अध्यक्ष दाहाल पार्टीभित्र थप शक्तिशाली बनेका छन्। दाहालले पार्टीभित्र चर्किन लागेको विवादलाई नउछाली साम्य पार्दै जनार्दनलाई कमजोर साबित गरिदिएका छन्। बैठकपछि शर्माले वैचारिक, राजनैतिक, सांगठनिक सबै एजेन्डाहरूमा गम्भीर छलफल भएको बताए।
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक विधि सबैका सन्दर्भमा छलफल भए। ती छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ।
माओवादीभित्र जनार्दन शर्माले दन्काइरहेको राँको तत्कालका लागि सामसुम भएको जस्तो देखिए पनि दाहाल र शर्माबीच अस्थायी युद्धविराम मात्र भएको केही नेताहरूको भनाइ छ। पार्टी कमजोर भएको, वर्गबाट टाढा भएको, सुखिला मुखिलाका लागि मात्र पार्टी भएको विषय सबैले स्वीकारेका छन्। यसलाई समाधान गर्न पार्टीलाई पुनर्गठन गर्नुपर्ने सचिव राम कार्की लगायतका नेताहरूको भनाइ छ। त्यसैले शर्माको अन्तरसङ्घर्ष महाधिवेशनसम्म रहने विश्लेषण भइरहेको छ।
पछिल्लो समय नेताहरूबीच एक अर्काको उछितो काट्ने प्रवृत्ति चलिरहँदा नेपाली राजनीतिक वैचारिक प्रतिस्पर्धा भन्दा पनि व्यक्तिगत दोषारोपणमा केन्द्रित हुँदै गएको देखिन्छ। यस्तै व्यवहारले लोकतान्त्रिक संस्कृतिमा नकारात्मक असर पार्दै जनतामा दलप्रति निराशा र राजनीतिप्रति अविश्वास बढाइरहेको राजनीतिक जानकारहरूकै भनाइ छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, एकले अर्काको उछितो काट्ने दलका नेताहरूको प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो खास देशको लागि प्रतिकूल छ, किनभने यो एकले अर्कोलाई उछितो काट्नाले यसबाट कुनै विकास निर्माण हुने काम छैन। यसबाट केवल विरोधका लागि विरोध गर्ने काम मात्रै हो र यसले समयको किल गर्छ, जसले गर्दाखेरि रचनात्मक कामहरू गर्नलाई पनि यसले चाहिँ असर गर्दछ। एकअर्काप्रतिको इगो र ईर्ष्या बढ्ने हुन्छ। जो संयुक्त रूपमा राजनीतिक दलहरूले गर्नुपर्ने कामहरू पनि यसले गर्दाखेरि चाहिँ अगाडि बढ्न नसक्ने र राष्ट्रको विकास हुन नसक्ने सम्भावना छ।
राष्ट्रिय राजनीतिमा कसरी देशलाई अगाडि बढाउने भन्दा पनि व्यक्तिगत रूपमा कसको आलोचना गर्दाखेरि बढी फाइदा हुन्छ र बढी मिडियामा आइन्छ भन्ने खाले राजनीतिक नेतृत्व पनि त्यसरी अगाडि बढिरहेको छ। यो केही अगाडिसम्म गए तापनि यसले दीर्घकालीन रूपमा देशलाई राम्रो हुने काम गर्दैन र देशमा विकास निर्माणमा यसले कुनै सहुलियत पुर्याउँदैन, यसले बरु बिगार्ने काम नै गर्दछ।
जनताले चाहिँ अब पहिले राजतन्त्र हटाएर बदलीय व्यवस्था ल्याएको हो होइन। अहिले चाहिँ त्यो खाओवादी टाइपको मान्छेहरू भए, उदाहरणको लागि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरौँ, उहाँले चाहिँ पहिले त्यो अमेरिका चाहिँ बैलगाडा पुगे जस्तै हो आन्दोलन भन्नुहुन्थ्यो। अब उहाँ नै अहिले देशको चाहिँ सर्वोच्च पदमा हुनुहुन्छ र उहाँलाई जति विवाद अरूलाई छैन। अब शेरबहादुरको हालत त्यस्तै छ होइन। अब राप्रपाका नेताहरू पनि जति हामीले सज्जन सोचेको छौँ त्यति छैन। मूल कुरो भनेको देश जोगाउने हो, त्यसको लागि चाहिँ न्यूनतम सहमति हुनुपर्नेमा उनीहरू आफ्नै मात्रै भुँडी भर्नेतिर लागेर देशलाई गाह्रो परेको छ।
माओवादीले गर्दाखेरि नै देशमा यस्तो द्वन्द्व मच्या जस्तो लाग्छ एउटा एक खालको हिसाब। र हामीले बुझ्दाखेरि यो देशको लागि हो दशौँ वर्ष जनयुद्ध खेल्या त माओवादी पार्टीले हो, तर यस्तो तिथल बिथल बनाउँछ भनेर चाहिँ हामीले सोचेको थिएन, हामी आम जनताहरूले सोधेको थिएन। त्यसै कारणले यो देशमा यस्तो एक अर्का बिचमा घोचाघोच, बच्चा खेलाइ, यस्तो देशमा हेर्नु न त्यहाँ के अरे भित्रभित्र नै त्यस्तो त्यस्तो लडाइँ त्यस्तो हुने खालको चाहिँ एउटा द्वन्द्व मचाइ थियो। त्यसै कारणले मलाई पनि चित्त बुझेको छैन सर।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भिसामा ओभरस्टे रोक्ने तयारीमा अमेरिका। विदेशी नागरिकहरूले अमेरिका जानु अघि 15,000 अमेरिकी डलरसम्मको जमानत रकम जम्मा गर्नुपर्ने शर्त। र इन्फान्डर 16 युथ लिग फुटबलमा चर्च बोइज युनाइटेडको सहजित, हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले भिसामा ओभरस्टे रोक्न नयाँ योजना सुरु गर्दैछ। यस अन्तर्गत केही विदेशी नागरिकहरूले अमेरिका आउन अघि 15,000 अमेरिकी डलरसम्मको जमानत बन्ड जम्मा गर्नुपर्ने हुन सक्नेछ। यो योजना पर्यटक B2 वा बिजनेस B1 भिसामा अमेरिकामा आउनेहरूलाई लागू हुनेछ। यो नियम भिसा ओभरस्टे अर्थात् भिसामा तोकिएको समयभन्दा बढी अमेरिकामा बस्ने मामिला धेरै भएको देशका नागरिकमा लागू हुनेछ। स्क्रिनिङ र अनुसन्धान प्रणाली कमजोर मानिएका देशका नागरिकलाई लक्षित गरेर यो योजना ल्याइएको हो। यस योजनामा कुन देशहरू समावेश हुनेछन् भनेर अमेरिकाले अझै स्पष्ट पारेको छैन, तर योजना लागू हुनुभन्दा कम्तीमा 15 दिन अघि देशहरूको सूची जारी गरिने बताइएको छ। समाचार अनुसार यो रकम अधिकतम 15,000 डलरसम्म हुन सक्छ, तर व्यक्ति समयमै अमेरिकाबाट फर्कन्छ भने यो रकम फिर्ता गरिनेछ। यो योजना यसै महिनादेखि सुरु हुँदैछ। यसको परीक्षण 12 महिनासम्म अर्थात् 2026 को अगस्त 5 सम्म लागू हुनेछ। यस योजनाको मुख्य उद्देश्य भिसा ओभरस्टे रोक्नु हो। अमेरिकाका अनुसार हरेक वर्ष लाखौं मानिसहरू ओभरस्टे गर्छन्, जुन राष्ट्रिय सुरक्षा खतरा बन्दै गइरहेको छ। यो योजना मार्फत अमेरिकाले विदेशी सरकारहरूलाई आफ्ना नागरिकहरूलाई अमेरिकाको कानुन पालना गर्न प्रेरित गर भन्ने सन्देश पठाउन चाहेको बुझिएको छ। अमेरिकी गृह सुरक्षा मन्त्रालयको रिपोर्ट अनुसार 2023मा 5 लाख भन्दा बढी मानिसहरू अमेरिकामा ओभरस्टे गरेका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले दिगो ऊर्जा विकासका लागि निजी क्षेत्रको लगानी र साझेदारीलाई अझ प्रभावकारी बनाउन सरकारले सहजीकरण गरिरहेको बताउनु भएको छ। नेपाल सौर्य विद्युत उत्पादक संघ नेपालको रजत जयन्तीका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले देशका दुर्गम गाउँ बस्तीमा अझै सरकार स्वयंले उज्यालो पुर्याउन नसकेको ठाउँमा सौर्य विद्युत उत्पादक संघले महत्त्वपूर्ण योगदान दिएको भन्दै प्रशंसा समेत गर्नुभयो। सरकारले लिएको 10 वर्षे दिगो ऊर्जा लक्ष्यमा संघको निरन्तर सहयोग र सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ छ। मन्त्री खड्काले स्वच्छ र भरपर्दो ऊर्जाको विकल्पका रूपमा सौर्य ऊर्जा रणनीति रूपमा महत्त्वपूर्ण भइरहेको धारणा राख्नुभयो।
रोजगारी सिर्जना हुने, राजस्व वृद्धि हुने र हाम्रा आवश्यकताहरू परिपूर्ति हुने भएका कारणले सरकारको ठूलो सहयोगीका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले साथमा लिएर आत्मसात गरेर अगाडि बढिराखेको परिप्रेक्ष्यमा यहाँहरूले पनि आएर आवश्यक परेका बेला, आवश्यकता महसुस भएका बेला सरकारहरूसँग सिधा सम्पर्क राख्न सक्नुहुन्छ।
मन्त्री खड्काले सरकारले सौर्य ऊर्जा क्षेत्रका लगानीकर्तालाई प्रोत्साहन गर्ने उद्देश्यले सौर्य विद्युत खरिद दर पुनरावलोकन, प्रसारण लाइनको पहुँच विस्तार र बैंकिङको व्यवस्था जस्ता विषयहरूलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिग फुटबलमा मंगलबार हिमालयन शेर्पा क्लब विरुद्ध 2-0 गोल अन्तरको जित निकालेको छ। जितसँगै 11 खेलमा 20 अङ्क जोडेको चर्च बोइज छैटौं स्थानमा कायम छ। पराजित हिमालयन शेर्पा समान खेलबाट 14 अङ्कका साथ नवौं स्थानमा छ। साधुबाटो स्थित एन्फा मुख्यालय मैदानमा चर्च बोइजलाई जित दिलाउन सुसन थापा मगर र सुनिल दङ्गालले गोल गरे। दुवै गोल दोस्रो हाफमा भएका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 49औं मिनेटमा सुसनको गोलमार्फत चर्च बोइजले अग्रता लिएको थियो। प्रज्वल प्रताप छेत्रीले 62औं मिनेटमा दोहोरो पहेँलो कार्ड बेहोर्दै मैदान छाडेपछि हिमालयन शेर्पा 10 खेलाडीमा समेटिएको थियो। उक्त कुरालाई लिएर विवाद हुँदा खेल करिब 35 मिनेट रोकिएको थियो। सुनिलले 80औं मिनेटमा गोल गर्दै चर्च बोइजलाई सहज जित दिलाए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपा सांसदहरूद्वारा विरोधसहित संसद बहिष्कार। सरकारले टालटुले समिति बनाएको जिकिर। कुलिङ पिरियड गडबडी प्रकरणको प्रतिवेदन सार्वजनिक। संसदीय समितिका सभापति र सचिवले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष आफ्नो दोष नरहेको समिति सभापति खतिवड़ाको जिकिर। बहुविवाह सम्बन्धी प्रस्तावित कानूनप्रति देखिएको चिन्ता र चासोको सम्बोधन गरिने गृहमन्त्री लेखकको भनाई। विधेयक समितिले आवश्यक संशोधन गर्ने आश्वासन। भिसामा ओभरस्टे रोक्ने तयारीमा अमेरिका। विदेशी नागरिकहरूले अमेरिका जानु अघि 15,000 अमेरिकी डलरसम्मको जमानत रकम जम्मा गर्नुपर्ने शर्त। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा सर्च बोइज युनाइटेडको सहज जित, हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।